भाइ, तैँले दुलै बिर्सिने रहेछस्।
अनि कसरी छिराउँछस्?
त्यही त मासु त्यहाँनिर होइन।
कसरी गर्नु?
त्यट मुला गिद्दी भयो नि।
कति छ तर दुलो चाहिँ नबिर्स कि मलाई चाहिँ।
यहाँ नजिक जाउँ न। नजिकमा गएर हामी चाहिँ अब हेर्दैछौँ यहाँ माछा। गराइ नै गराइ रहेछ यो चाहिँ। गराइहरू यतापट्टि अनि सिद्रा यता। तिन थरीको माछा छ है। त्यति धेरै चाहिँ छैन, त्यो थोरै हो। यो चाहिँ पुरा रकेट माछा मारिएर राख्नुभएको रहेछ यहाँनिर। त्यस्तो छ है।
माछा परेको झिक झिक झिक।
ओ झिक झिक झिक। Hello guys, welcome back to my channel है। सबैजनालाई welcome छ। अनि आज चाहिँ एकदम होइन पानी रोकिरहेछ, तर पानी पर्ला पर्ला जस्तो फेरि भइरहेछ होइन। पानी पर्छ होला सायद है अझै पनि, किनभने अझै 2-3 दिन, आज शनिबार, भोलिसम्म न कहिलेसम्म पानी पर्छ भनेको अब हुन्छ नि वेदरले देखाइरहेछ भन्ने सुनिरहेको थिएँ। अनि म चाहिँ खानासाना खाएर अहिले है, अब हिजो चाहिँ त्यहाँ छिमेकीले होइन अलिकति राति माछा परेको रहेछ त्यो जालमा, अनि दिएको रहेछ मम्मीलाई होइन यहाँनिर हाम्रो घरमा। अनि म अब केलाउनु लागिरहेको छु है माछा। यहाँनिर थोरै छ, यति यति छ, त्यो सिद्रा थोरै बनाउनुको लागि होला। मम्मीले केला, मेरो काम छ उताउति जान्छु म भन्दै हुनुहुन्छ। माछा चाहिँ यहाँ छ होइन, अलिअलि छ, त्यति धेरै चाहिँ होइन। पुरा कुकुरले चाहिँ मैले बोलेको सुन्नु बित्तिकै पुरा यसले खोलिदिन्छ भनेर होइन, ओभर क्या, ओभर तम्बु छ नि त, मैले खोलिदिन्छु भनेर पुरा मैले बोलेको सुन्नु बित्तिकै कराउनु थालिहाल्छ क्या। अनि म चाहिँ अघि त्यसलाई खानासाना दियोरी आएको, कराएकै थिएन। अब अहिले चाहिँ पुरा म बोल्दैछु नि त, अनि यसले चाहिँ बोल अब यस्तो गर्नु थाल्यो, अब खोलिदिन्छ भन्दै पुरा कराउँदैछ क्या। त्यो गराइ गराइ एक ठाउँमा होइन, यो टेङ्राले चाहिँ घोच्यो भने फेरि यस्तो पोल्छ नि, आम्मामा, रुवाइ नै दिन्छ है। अनि हिजो चाहिँ होइन हाम्रो गाउँको तल एउटा दाईहरूको घरमा चाहिँ पुरा पानी पसेछ क्या, खोलाधार छेउमै छ नि त। अनि त्यत्रो बाढी आइरहेको थियो, त्यत्रो भन्दा पनि ठिक्ककै आएको, त्यत्रो ठुलो पनि होइन होइन, त्यो चाहिँ नर्मलै हो। त्यो बरु घरमै पानी पसेको थियो अरे क्या, घोडा घोडा पानी आइसकेको थियो अरे। ए फेरि जान्नै नहुनु न हौ तपाईँ चाहिँ। तपाईँलाई चाहिँ कसरी थाहा भयो, हेरेर आउनुभयो? हिजो हामी अमरदा पुगेर आएको, बान फुटेको भए अमरदा त्यत्तिकै हुन्छ, त्यहाँ डुब्दैन। कस्तो खाले मान्छे हुनुहुन्छ हौ। अनि यो चाहिँ बुवालीको बच्चा है, यो चाहिँ बुवालीको बच्चा, यो चाहिँ यो गराइहरू, यो चाहिँ सिद्रा, एक साइडमा केलाउने सिद्राहरू। दामी हुन्छ सिद्रा बनाएर खानु चाहिँ। तर लोकल माछा होइन मिठै हुन्छ क्या, जसरी खाँदा नि मिठो लाग्छ। पानी पर्नु बित्तिकै अब माछाहरू अलिअलि हुनु थाल्छ है। अस्ति हुँदी त माछाहरू अब कहाँ कहाँ लुकेको थियो पनि होइन, अहिले चाहिँ अब पानी पर्नु बित्तिकै यत्तिकै झरङरङ माछाहरू झर्नु थाल्दैछ। यसको चाहिँ सुरुमा भुँडी फुटाउनुपर्छ यसरी। मम्मी भुँडी नफुटाउँदा हुँदैन? किन? ए भुँडी फुटाउनु छिटो हुन्छ? कसरी त्यो चाहिँ? त्यो उस्तै हो। पहिला पहिला चाहिँ हामीले सानो माछा मारिदिन्थ्यौँ ढोक्सा थापेर होइन, अहिले चाहिँ हामी थाप्दैनौँ नि त। अब मम्मी नि सक्नुहुन्न, म पनि अब मलाई माछै मार्नु लाग्दैन क्या, मन लाग्दैन क्या त। सानोमा धेरै माछा मारेर होला। ए तेरिका, अहिले त माछा पनि त्यति साह्रो मन लाग्दैन मार्नु, त्यो अलिअलि खानु चाहिँ मन लाग्छ। त्यही पनि मलाई त जस्तो भए नि हुन्छ। मम्मी यो सानो सानो खिच्रिङ मिच्रिङ कुकुर चाहिँ पुरा कराएको कराइ छ, मलाई पख्न तेरो। खोला चाहिँ सानो बाढी आएको रहेछ भन्नाले नि अहिले त धेरै सुकेछ पानीहरू, धेरै सुकेर कस्तै कराएको हो यो। टेङ्रा ग्याङ यता हिँगीले गराइ गराइ नै गराइ रहेछ यो चाहिँ। गराइहरू यतापट्टि अनि सिद्रा यता, तिन थरीको माछा छ है। त्यति धेरै चाहिँ छैन, त्यो थोरै हो। यो केलाइदियो अरे, अब अगेनामा सुकाउनु पर्ला अनि मात्रै सिद्रा हुन्छ। अब घाम लागेको छैन, घाममा सुकाउनु हो नि, नभए एकैछिनमा एक दिनमै सिद्रा भइहाल्छ। मम्मी चाहिँ खाना खाइसकेर आउनुभयो। यो आज केटाहरूले माछा चाहिँ टन्नै मारेर ल्याउँछ जस्तो छ।
हेलो,
आमा, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, अनि अर्को चाहिँ गँदेउला खन्नु गएको होला उहाँ घरमा।
मलाई त
केटाहरू पुरा फेरि एक के भन्छ, एकजना बराबर एउटा एउटा बल्छी अरे होइन।
म पनि जाँदैछु अघि।
म पनि चल्दिउँ न त भनेको केटाहरू बल्छी नै पुगेन क्या, नजानु पऱ्यो कि अब हेरौँ अब होइन, सिचुएसन कस्तो हुन्छ होइन।
अङ्कल, तपाईँ माइलाङमा जानु न,
आम्मा, एउटा बल्छी लिनु ए माछालाई त्यसले हान्नु।
माछा मारेर हिँड्न दाइ, माथिबाट 5
केटाहरू खतरा छ हौ। फेरि यता चाहिँ झोला ग्याङ म्याचिस अरे भाइ, फेरि ए कति कति छ, कति करोड छ खोइ?
माचिस त छैन नि फेरि। यसमा के पनि छैन।
के छ ए, अनि यत्तिकै बोकेर हिँड्नु त नि गाह्रो भयो त हौ।
अब यो के के हुन्छ नि यस्तो हो नि त दाइ, बाटामा हिँड्दा हिँड्दै पैसा भेटिहाल्यो भने पोकेटमा हाल्यो भने त एकैचोटि टाढा।
ए त्यस्तै गर्नुपर्छ, बाटोमा भेट्यो भने चाहिँ होइन पैसा हालिहाल्ने ल भाइ, कि दोकानतिर हो?
ल ल ल, दोकानतिर पनि 50 हालिहाल्यो।
ल ल ल, पानी फेरि पर्नु थाल्दैछ है केटाहरू माछा मारेर हिँडेको। खोला त अनि सानो छैन त यार। ए तर जाउँ यार, आज दामी माछा पऱ्यो भने फेरि ठुल्ठुलो, ए यत्रो यत्रो पर्छ नि फेरि, साँच्ची भनेको बाढी आएको बेला ठुल्ठुलो पर्छ क्या, यत्रो यत्रो पर्छ क्या।
तपाईँको जत्रो पर्छ।
अस्ति पहिला पहिला नि होइन, पहिला पहिला नि पारेको छ क्या
अँ, यत्रो यत्रो पर्छ।
खोला नि नजाने त,
केटाहरूले, मनोजहरूले, सर समीरहरूले टन्नै गऱ्यो।
खोला जान आँटेको।
कहाँ लाग्यो तिमीहरू?
खोला केही थाहा छैन, म टाइम पासमा हिँडेको।
खोला त होला नि, खोलामा जाऊँ न अनि। खोलामा पुरा पानी ठुलो छ होइन, अनि छेउछेउमा आएको हुन्छ क्या ठुल्ठुलो माछाहरू चर्नुको लागि यति बेला सबै अब खाल्टो।
दाइले खोइ हाम्रो कहिले भिडियो हाल्नु?
ए भाइ, अनि आइरहेछ त अनि तिमी कस्तो हाल्ने हेरे पो होइन, हेर्नु पऱ्यो नि त अनि हालेको त अनि छैन नि भाइ यार, पुग्नु लागिरहेछ।
अस्ति हाल्नुभयो नि त्यो उयोको बालदिवसको 1K subscriber पुग्यो।
सबैले सब्सक्राइब गर्नु गऱ्यो केटा हो।
मैले छिटो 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 गर्दैछ।
ल ल, कति 800 पुगिसकेको छ, अब 200 बाँकी छ।
म त गरिरहेको छु। हिमाल दाइले पुऱ्याउनु भएको। 1000 पुगेपछि कति आउँछ दाइ? अनि हिमाल दाइले झन्
आ भाइ, त्यो 1000 पुग्नु बित्तिकै आउने होइन क्या, धेरै गाह्रो छ क्या।
भिडियोमा भ्युज पनि पुग्नु पऱ्यो है।
भ्यू वाचिङ our पुग्नु पऱ्यो। ए भाइ गिद्दी छ भाइ, गिद्दी छ, हेत्तेरिका गाह्रो छ। पैसा आउनु त्यति सजिलो चाहिँ छैन क्या। युट्युबमा भन्छ नि ए कति करोड छापो।
बरु एउटा तपाईँ कन्टेन्ट गरेर हामीले हाल्नु क्या।
यहाँनिर चाहिँ पुरा रकेट माछा मारिएर राख्नुभएको रहेछ यहाँनिर। यहाँनिर चाहिँ चाच बुन्दै हुनुहुन्छ हाम्रो दाइहरूले माछा मार्नुको लागि पुरा। हेत्तेरिका माछा मात्रै त्यत्तिकै कहाँ मिल्छ त होइन कान्छा दाइ, धेरै दुःख गर्नु पऱ्यो नि। उतो चाहिँ भत्किसकेको रहेछ होइन, अनि यहाँनिर चाहिँ अर्को बुन्दै हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ है। केटाहरूले चाहिँ मलाई झोला बोक्नु दिएर फेरि यहाँनिर गेद्दे गेद्दे कस्तो हेर्दिएको हौ दाइले। फेरि केटाहरू चाहिँ फेरि अगाडि ओइ कहाँ हिँडेको तिमीहरू? आम्मा, म चाहिँ केटाहरूले गँडेउला बोकाएर यार यहाँनिर आम्मा, हाम्रो भतिजा आएर यहाँनिर थाप्नु थालिसकेको छ है, तर परेकै छैन। अहिले फेरि यसले मान्छे उनिन्छ है जस्तो लाग्दैछ मलाई है। लु म बोकिदिन्छु ल गँडेउला।
उयो नमार हो, मारिदिन्छु नि म।
आम्मा,
किन मार? मारिदिन्छु सबै।
यसलाई गाली गर्छ नि त यो, अब यता आइरहेको छ नि त, त्यही भएर। अनि अब यसलाई फेरि तिमीहरूले मार्यो भने तिमीहरू त आउँदैनौ, यो आउने हो धेरै भनेको यही हो, त्यही भएर यसलाई गाली गर्छ नि त अब यो मार्ने मान्छेले। यो ऊ क्या, यो के भन्छ दाल क्या, कालो दाल।
हाम्रो गाउँमा होइन त्यो अङ्कलहरूले माछा चाहिँ यहीँनिर पार्नुहुन्छ क्या। आमा, यो त्यस्तो छ है।
ओइ केटा माछा परेको झिक झिक झिक।
ए झिक झिक झिक, माछा पुरा झुलमा है। आमा, तलबाट चाहिँ माछा उफ्रिएर क्या त्यो झुलमा छिर्छ, अनि चाहिँ मान्छे गएर टिप्ने हो क्या।
उही उहाँ छोरा छैन त उही झुलमा
छैन त एउटा हो छोरा अरे त्यो कहाँ?
उहाँ पर हेर्नु ऊ यसमा यहाँ
ए त्यो थेट, ए हो त। आमामा
यहाँ पनि
कुहिसकेको हौ।
यहाँ पार्टी मार्छ
आमामा लास्टै क्या। गडेउला
म अरू जग्गा चाहिँ कसरी पर्छ त?
ओ ए नगरे न, झुलमा अड्किन्छ हौ। आमामा केटाहरूले के गरेको यार, झुलमा पनि पुरा माछा थापिदिरहेछ क्या केटाहरूले।
पानी त के हो बे?
आमामा झुलमै माछा थापिदिनु। आम्मा केटाहरूले। ल केटा जाउँ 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 जाउँ, अरूतिर माछा मार्नु जाउँ। खोलामा चाहिँ पर्छ क्या केटा हो।
यसले उनीहरू गरेर
यहाँ चाहिँ राति चाहिँ ओभर माछा पर्छ है, फेरि यत्रो यत्रो होइन, गराइ मुङ्ग्री सुङ्ग्री उफ्रिएर आउँछ।
खोइ दाइ गडेउला ल्याउँ त।
ल गडौला मालकुडी, यो चाहिँ माछाको चारो हो, एकदम A1 प्रोटिनेबल चारो माछाको। उन्दैछौँ हामी होइन। आम्मा केटाहरूले ल ल ल, आम्मा घिनै लाग्यो।
के चारा हो त्यहाँ त्यो त हेर्दै घुम्दा
आम्मा अनि भरे माछा खाँदा त नमिठो हुन्छ होला नि त होइन, नमिठो तरिकाले। ए
कहाँ थाप्ने हो?
कहाँ थाप्ने अब? ए थाप्ने ठाउँ नै नदेखेको भाइ तिमीले। अनि
कस्तो चुट्टिएको चुट्टिएको भयो त।
उयो झुलमा थाप न भाइ, पर्छ कि? त्यहाँनिर माछा छ नि त एउटा। यता त छ कि छैन थाहा छैन होइन, झुलमा त छ डाइरेक्ट होइन, देखिरहेछ। भएन चिप्ल्यो। आमा आमा, ओ उता हेर न कत्रो पानी पर्नु लागेको ओइ।
हेर्नु कालो भइरहेछ।
आमामा यार, उहाँ हेर न, ओ तेरिका खतरा पानी पर्छ जस्तो छ यार, फेरि ओभर पर्छ जस्तो छ।
आज चाहिँ ठुलो पानी पर्छ भने चाहिँ
ओ तेरिका यार बगाउँछ है क्या हो यार हामीलाई त यार। आमामा कत्रो पानी पर्न आँटेको यताबाट, आमामा पश्चिमतिरबाट। केटाहरू चाहिँ पुरा छरिसक्यो है माछा थाप्नुलाई। आमामा को कोले कति कति पार्छ अब एकछिनमा थाहा हुन्छ है। माछा मार्नु आएको पानीले कुटेर के भन्नु, झन्डै मारो कुटेर।
अघिको पानी होइन त।
अनि यस्तो यस्तो चिजहरू ओढ्दै ओढ्दै यसरी आएको थियौँ हामी होइन। आमा पानीले झन्डै मारो हामीलाई है। हामी चाहिँ अनि केटाहरू यहाँ आमा हाम्रो झोला ग्याङहरू है। ए ए ए तिमी त ए गुड गुड।
फेरि गुड्स प्रोटेक्टर चाहिँ म हो नि।
हामी अब यहाँनिर ओत लाग्नु आएको छौँ है, कुद्दै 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 1 किलोमिटर परदेखि कुद्दै कुद्दै आएको हामी होइन।
ए घाँटीमा पुगिरहेको छ।
आमा जुत्तै जुत्ता केटाहरूले लिएर आएर रहेछ, मलाई मात्रै लागेको छैन रहेछ यार, मलाई मात्रै रहेन रहेछ लागेको होइन जुत्ता चाहिँ।
सबैको जुत्ता टाँसेको रहेछ। घाँटीमा पुगिरहेको रहेछ। मलाई
केटाहरूलाई चाहिँ अघि टिपिदिइसकेको जुत्ताले चाहिँ।
के भन्नु यिनीहरूले त
तेरिका आमामा कोही चाहिँ फेरि के गरेको जुत्ता फालेको। आमामा म चाहिँ अनि भित्र गएर आएको पुरा एकछिन तातिएर आएको होइन, म चाहिँ पुरा तातिएर आयो होइन। अनि यहाँनिर चिसो हुनुको लागि आएको क्या केटा, भित्र त तातो रहेछ आएको होइन, गुमुक्क। तेरिका पानी परेर यार, पानी माछा त अब मरेको मरै हुन्छ जस्तो छ पानीले गर्दा।
मणिकुमारले ए माछा पाउँछु कि भन्ने
माछा चाहिँ यहाँ टन्नै निकाल्दैछ। हामी चाहिँ यत्तरीको भिद्दा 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 गरेर माछा चाहिँ दुईवटा मात्रै पऱ्यो है।
दुईटा पारियो।
अनि फेरि खोलाएर भिद्दा भिद्दा गरी यहाँनिर मनोजले गाउँको भाइले चाहिँ पुरा माछा यहाँ निकाल्दैछ झुलबाट। भाइ तैँले दुलै बिर्सिने रहेछस्।
कसरी छिराउँछस्?
त्यही त माछा त्यहाँनिर होइन।
कसरी
त्यट मुला गिद्दी भइगयो नि।
नपेटी छ तर दुलो चाहिँ नबिर्छ कि मलाई चाहिँ।
यहाँ नजिक जाउँ जाउँ, नजिकमा गएर हामी चाहिँ अब हेर्दैछौँ यहाँ माछा। दाइ र म होइन दाइ माछा। ओइ के पारा निकालेको रे?
अहिले बाल्टी नै
पर्ख न केटा, सँगै जानुपर्छ।
ए दुलो पारिदेऊ।
निक्लेन?
ए दुलै त रहेन।
खोइ अनि दुलो चाहिँ कहाँ छ?
यहीँ छ हौ, तिमी नदेखेको।
दुलो नसु।
ए
यहाँ मुनि छैन।
ए
ए पानी पसेको छ है बाल्टीमा, ए बाल्टीमा पानी पसेको छ हेर त।
के हुँदैन पानीले।
दुलो कता दुलो बिना हालेपछि कहाँ।
झर त अनि अलिअलि हातले नै निकालेर हाल्न नभए।
ए यो छान्नु न।
आम्मामा, सबैजना भिजेर है यहाँनिर यत्तेरिका बिजोग छ।
बिजोग छ हौ।
अघि भनेको यहाँ रहेछ नि त दुलो।
किन त निकालेर लान्थिस्? यसले निकालेर लान्छ कि क्या साले?
आयो।
हाँ?
निस्को निस्को।
निक्ल्यो है, निक्ल्यो है मालहरू।
अरे दादा, झोला सोला बोकेर।
याम्लुङ घोप्टिएर आयो।
जानेन यसले।
छोड्नु हुँदैन एउटा पनि।
दुईटा माछा छ त्यता।
यता हट न हौ भाइ।
उयो खुट्टाको ठिक छ।
छोड्दैन त्यही, त्यसलाई बाँच्ने अधिकार छैन। माछा खोइ हेरौँ आन्टी, के हो त त्यो अनि? ए तपाईँहरूको नि कता छ उहाँ?
जाउँ न हौ, टाउको दुखिसक्यो।
जाउँ अब हामी चाहिँ घरतिर लाग्छौँ है त। यहाँनिर माछा।